निर्माण सम्पन्न हुने अवस्थामा रहेको बुटवल झुम्सा खानेपानी आयोजना राजनैतिक दलका नेताहरूले ध्यान नदिँदा 3 वर्षदेखि अल्पत्र परेको छ। राजनैतिक खिचातानी र आयोजनाको जस कसले लिने भन्ने विषयले गर्दा यो आयोजना निर्माण कछुवा गतिमा पुगेको हो। विक्रम सम्वत 2052-53 सालमा सुरु भएको यो आयोजना 20 वर्षसम्म पूरा नभएपछि बुटवलवासीले यसलाई मेलम्ची खानेपानी आयोजनासँग तुलना गर्ने गरेका छन्। खानेपानी आयोजना निर्माण समयमा पूरा नहुँदा बुटवलको वडा नम्बर 7 र 8 का बासिन्दा तिनाउको धमिलो पानी पिउन बाध्य छन्। 19वटा वडा रहेको बुटवल उपमहानगरपालिकामा हाल 12वटा वडामा खानेपानी संस्थानले खानेपानी वितरण गर्दै आएको छ। अन्य वडामा स्थानीय उपभोक्ता समिति र अन्य स्रोतबाट खानेपानी वितरण भइरहेको छ। झुम्सा खानेपानी आयोजना निर्माण पूरा भएमा बुटवलमा खानेपानीको समस्या नहुने खानेपानी कार्यालयको दावी छ।
अझै पनि बचत गर्ने चाहिँ आधारहरू छ। यो लिकेजहरू चाहिँ धेरै देखिरहेछ। लिकेज कन्ट्रोल गर्न सक्यौँ हामीले, चोरी गरेर पानी खाने प्रवृत्ति चाहिँ हटाउन सक्यौँ र डाइरेक्ट मोटरबाट चाहिँ लगाएर जुन पानी चाहिँ उपभोक्ताहरूले चाहिँ लिइरहेछ त्यो चाहिँ हटाउन सक्यौँ र हामीले प्रशस्त पानी चाहिँ उपभोक्ता कहाँ चाहिँ वितरण गर्न सक्यौँ भने अझै बढाउन सकिने अवस्था छ।
हाल बुटवल क्षेत्रमा दैनिक 3 करोड लिटर पानीको माग रहेको बुटवलका 15,000 भन्दा धेरै उपभोक्तालाई 2 करोड लिटर पानी मात्रै वितरण हुँदै आएको छ। तैपनि बुटवल उपमहानगरपालिकाको वडा नम्बर 7 र 8 मा खानेपानीको चर्को समस्या रहेको छ।
पाइपलाइनहरू चाहिँ अहिलेको जुन माइग्रेसन जति धेरै छ त्यसलाई त्यो पपुलेसनलाई चाहिँ भ्याउने या डिजाइन चाहिँ त्यो अनुसार चाहिँ अहिले चाहिँ त्यो डिजाइन पिरियड सकेको सिद्धिएकोले त्यो पाइपलाइनले त्यो पाइपको साइजले चाहिँ अहिले पानी पुगिरहेको अवस्था छैन र यो वितरण प्रणालीमा एकदमै परिवर्तन, एकदम आमूल परिवर्तन गर्न जरुरी छ। वितरण प्रणालीलाई चाहिँ अहिलेको चाहिँ डिजाइन अनुसार चाहिँ रिप्लेस गर्न जरुरी छ।
चुहावटको नियन्त्रण र झुम्सा खानेपानी आयोजना सम्पन्न भए मात्रै यो समस्या समाधान हुने अवस्था देखिन्छ। झुम्सा खानेपानी आयोजना सम्पन्न हुने हो भने दैनिक 1 करोड 25 लाख लिटर पानी बुटवलमा थपिनेछ। तर आयोजनाको बाँध गत वर्षको बाढीले भत्काएपछि थप काम सुरु नगर्दा निर्माण कार्य अल्पत्र परेको हो। एभी न्युज खबरका लागि बुटवलबाट दामोदर खनालको रिपोर्ट।